नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अप्रजत टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने रहेको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो,
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
नमस्कार दर्शकवृन्द। जे गरे नि सुख छैन ए मेरी बासै भने जस्तै भएको छ अहिले। सबै चिजको एउटा एउटा फाइदा एउटा एउटा बेफाइदा हुन्छ। पहिले पहिलेको मिडिया एकतर्फी थियो, अहिलेको मिडिया दुईतर्फी, दुईतर्फीमा पनि अझ धेरै जनता चलाक भइसके। एउटा भर्खरै हेर्नुभएको भिडियोबाट पनि तपाईँहरूलाई थाहा भइसक्यो, वरिष्ठ हास्य जगतका पिता महजोडी, वरिष्ठ आदरणीय मेरो दाजुहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू अहिले अस्ट्रेलियाको कार्यक्रममा हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रमको सफलताको शुभकामना म दिन चाहन्छु व्यक्तिगत रूपमा। र उहाँहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा भिडियो सार्वजनिक गर्नुभएको छ केही समय अगाडि। त्यसमा चाहिँ कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको बारेमा बोलेको कारणले चौतर्फी उहाँहरूलाई गाली खानु परेको कारणले हामीले बोल्न जानेनौँ होला, तपाईँहरूकै भाइ छोरा बुवा दाई भाइ मानेर चाहिँ हामीलाई क्षमा गरिदिनु होला, कहिलेकाहीँ बोल्दा त्रुटि हुन्छ भनेर एउटा सामाजिक सञ्जाल मार्फत नै सन्देश पठाउनु भएको छ। यत्रो पचासौँ वर्षसम्म, 5 दशकसम्म उहाँहरूले गर्नुभएको जनताप्रतिको सेवा, कलाकारिताप्रतिको समर्पण, जीवन सबै कलामा समर्पण गर्नुभएको कुरा भुसुक्कै बिर्सेर एकैछिनमा मानिसहरूले पुरा भिडियो नहेरी एउटा एक टुक्रा क्लिप्स हेरेर कमेन्टमा गालीको वर्षा गर्ने एउटा खालको ट्रेन्ड चलेको छ अहिले। पुरा भिडियो हेर्ने कोही हुनुहुन्न, थोरै हेर्ने, हाइलाइट हेर्ने, त्यसपछि गाली गर्ने हो कि माया गर्ने हो कि सुरु गरिहाल्ने, त्यो खालको कन्सेप्ट बस्यो। पहिले जस्तो 1 घन्टाको कार्यक्रम हेरेर अनि बोल्ने काहीँ पाइँदैन थियो ठाउँ, चिया पसलमा गयो अनि यस्तो भारे उस्तो भारे यो भारे त्यो भारे होइन यस्तो भारे मुला यस्तो खालको हुन्थ्यो पहिले। भने अहिले के भयो भने सामाजिक सञ्जालमा छरपष्ट बोल्न पाइने वाक स्वतन्त्रताको कुरा आयो। त्यसपछि मान्छेहरू यतिसम्म छाडा भए कि आफ्नो दिदीबहिनी दाजुभाइ आमा बुवाले पनि उहाँको फेसबुक हेर्नुहुन्छ र उहाँले गरेको कमेन्ट उहाँहरूको फेसबुकमा पनि जान्छ भन्ने कुराको अलिकति पनि ख्याल नराखेर उहाँहरूले छाडा भिडियो सहितको र छाडा फोटो सहितको कमेन्ट गर्नतिर लाग्नु भएको छ। यो बिल्कुल गलत हो। यसले तपाईँकै छोरा छोरी श्रीमती आमा दिदीबहिनीलाई पनि असर परिरहेको हुन्छ, किनभने मेरो मान्छे त यतिसम्म गति छाडा कमेन्ट लेख्ने रहेछ भनेर उहाँहरूको दिमागमा सेट भइरहेको हुन्छ। सो तपाईँहरू जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई गाली त गरेको होइन, यो एक प्रकारको उहाँहरूको स्वतन्त्रता हो, किनभने कमेन्ट बक्सै कमेन्ट लेख्नको लागि हो मेरो विचारमा। तर वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य दाजु र मदन कृष्ण दाजुको टिमलाई नै पुरै गाली गरेर अस्ट्रेलियाको कार्यक्रमै बहिष्कार गर्ने सम्मको कमेन्ट र त्यो खालको हुल हुज्जत गर्न चाहिँ हुने थिएन जस्तो लाग्छ। उहाँहरू अस्ट्रेलियाको कार्यक्रममा हुनुहुन्छ, अस्ट्रेलियाको विविध ठाउँमा कार्यक्रमहरू गर्नको लागि जानुभएको छ र अस्ट्रेलियाको कार्यक्रममा बहिष्कार गर्ने भनिसकेपछि उहाँहरूले चाहिँ आफ्नो सामाजिक सञ्जाल मार्फत हामीले बोल्न जानेनौँ होला, गल्ती भयो होला, हामी चाहिँ अर्कै अस्ट्रेलियामा आउने कार्यक्रमकै तयारीमा थियौँ, त्यो तयारीमा हुँदैखेरि माइक लिएर अर्कै विषयमा बोल्नको लागि कोही पत्रकार आएर हामीलाई सोध्न आइसकेपछि हामीलाई के बोल्ने के बोल्ने भयो, हामीले यो बोल्यौँ भनेर भन्नुभयो।
वाक स्वतन्त्रताको अधिकार सबैलाई छ, आफ्नो मनमा लागेका कुराहरू भन्न पाउनुपर्छ। त्यो फलाना पक्षमा, त्यो फलाना पक्षमा, त्यो खतम हो भनेर तपाईँहरूले कमेन्ट गर्नु चाहिँ मलाई गलत हो जस्तो लाग्छ। हुन त आजभोलि जे ट्रेन्ड चलेको छ त्यस्तै गर्नुभएको होला, तर तपाईँको कमेन्टले तपाईँको स्वास्नी, छोराछोरी, आमा, दिदी, बहिनी, दाजुभाइलाई के असर परिरहेको हुन्छ त्यो पनि सोचेर मात्र कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु। र पुनः एकपटक अत्यन्त वरिष्ठ हास्य कलाकार, हास्य जगतका पिता, मेरो त छिमेकी पनि एउटै ठाउँमा एउटै गाउँमा हाम्रो घर, हरिवंश आचार्य दाजु, मदन कृष्ण दाजु लगायतको सबै टिम जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ, किरण केसी रातामकै मेरो आदरणीय दाजु, मलाई धेरै माया गर्ने ततमम गरेर दाजुलाई, कुन्ती मोक्तान दिजु, शिलाबहादुर मोक्तान दाजु जो अत्यन्त वरिष्ठ कलाकारहरू हुनुहुन्छ, नरेन्द्र कंसाकार दाजु, सबै सबैलाई कार्यक्रम सफल गरेर नेपाल फर्किनुको लागि एक दशकपछि अस्ट्रेलिया पुग्नु भएको छ, न्युजिल्यान्ड पुग्नु भएको छ, सबैलाई कार्यक्रम सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। कसैले पनि गाली नगरिदिनु है दाईहरूलाई। Thank you so much. नमस्ते।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.